नमस्कार, तपाईहरुको लागि फेरि पनि नयाँ भिडियो लिएर आएको छु, जसमा सेयर सम्बन्धी विभिन्न विषयहरूमा चर्चा गर्नेछु। आज यस भिडियोमा सेयर, साधारण सेयर, अग्राधिकार सेयर, बोण्ड, ऋणपत्र, बोण्ड र ऋणपत्रमा के फरक छ जस्ता कुराहरूको जानकारी दिनेछु। सर्वप्रथम सेयरको बारेमा चर्चा गर्न चाहन्छु। कुनै पनि सङ्गठित संस्थाको स्वामित्वको अंशलाई सेयर वा स्टक भनिन्छ। सेयरलाई पुँजी निर्माणको अभिन्न अङ्गको रूपमा मानिन्छ। कुनै पनि सङ्गठित संस्थालाई कम्पनी स्थापना गर्न, सम्पत्तिको खरिद गर्न, कर्मचारीलाई तलब दिन, कच्चा माल सामान खरिद गर्न, मेसिनरी औजारको खरिद गर्नको लागि चाहिने रकमको लागि ठुलो पुँजीको आवश्यकता पर्छ र त्यस्तो आवश्यक रकम भविष्यमा प्रतिफल दिने गरी लगानीकर्ता मार्फत उठाइन्छ। त्यसरी लगानीकर्तालाई भाग लगाइएको सङ्ख्यालाई सेयर भनिन्छ। साधारणतया सेयरको अङ्कित मूल्य रु 100 हुन्छ। सेयरलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, साधारण सेयर र अग्राधिकार सेयर। साधारण सेयर भनेको कुनै पनि कम्पनीले सामान्यतया जारी गर्ने सेयर साधारण सेयर हो। यस्तो सेयरधनीले कम्पनीको बोनसमा अन्तिममा मात्र हक जमाउन सक्छ। अर्थात् कुनै पनि कम्पनीको नाफामा अन्तिममा लाग्ने हक चाहिँ साधारण सेयरधनीको मात्रै हुन्छ। अग्राधिकार सेयरधनीलाई लाभांश बाँडिसकेपछि मात्र साधारण सेयरधनीलाई लाभांश बाँडिन्छ। कम्पनी घाटामा गएमा त्यस्तो सेयरधनीलाई कुनै पनि किसिमको लाभांश वा बोनस बाँडिँदैन। त्यस्तै सेयरको अर्को प्रकार रहेको छ अग्राधिकार सेयर, जसलाई अङ्ग्रेजीमा प्रिफर्ड स्टक भनिन्छ। कम्पनीको लाभांश साधारण सेयरधनीलाई भन्दा पहिले बाँडिने गरी निष्कासन गरिएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। अग्राधिकार सेयरमा निश्चित प्रतिशत लाभांश तोकिएको हुन्छ। जस्तै 10% अग्राधिकार सेयर निष्कासन गरिएको छ भने बाँड्न योग्य लाभांशबाट प्रति सेयर मूल्यको 10% हुन आउने रकम सेयरधनीले प्राप्त गर्दछ। अग्राधिकार सेयरधनीले कम्पनीको साधारण सभामा भाग लिन पाउँदैनन्। जस्तै कुनै पनि कम्पनीको साधारण सेयरधनीले साधारण सभामा उपस्थित भएर भोट गर्न पाउँछन् भने यस्तो अग्राधिकार सेयरधनीले त्यस्तो साधारण सभामा सहभागी भएर भोट दिन पाउँदैनन्। अग्राधिकार सेयरको पनि धेरै प्रकार रहेका छन्, जसमा सञ्चयशील र असञ्चयशील अग्राधिकार सेयर, विमोच्य र अविमोच्य अग्राधिकार सेयर, परिवर्तनीय र अपरिवर्तनीय अग्राधिकार सेयर। सञ्चयशील अग्राधिकार सेयर भनेको कुनै पनि आर्थिक वर्षमा लाभांश कुनै पनि कम्पनीले नाफा कमाएन भने त्यो वर्षको अग्राधिकार सेयरधनीलाई दिनुपर्ने कुनै निश्चित प्रतिशतको लाभांश अर्को वर्षमा सरेर जान्छ भने त्यसलाई सञ्चयशील अग्राधिकार सेयर भनिन्छ। त्यसरी सरेर नजाने खालको अग्राधिकार सेयर छ भने त्यसलाई असञ्चयशील अग्राधिकार सेयर भनिन्छ। विमोच्य अग्राधिकार सेयर भन्नाले कुनै पनि अग्राधिकार सेयरको म्याचुरिटी पिरियड हुन्छ भने त्यस्तोलाई विमोच्य अग्राधिकार सेयर भनिन्छ। अर्थात् कुनै निश्चित समय पछाडि अग्राधिकार सेयरको रकम फिर्ता हुन्छ भने त्यसलाई विमोच्य, फिर्ता हुँदैन भने त्यसलाई अविमोच्य अग्राधिकार सेयर भनिन्छ। परिवर्तनीय अग्राधिकार सेयर भन्नाले कुनै पनि अग्राधिकार सेयरको प्रकारलाई परिवर्तन गरेर साधारण सेयरमा परिवर्तन गर्न सकिन्छ भने त्यसलाई परिवर्तनीय अग्राधिकार सेयर भनिन्छ। जसलाई परिवर्तन गर्न सकिँदैन त्यसलाई अपरिवर्तनीय साधारण अग्राधिकार सेयर भनिन्छ। अब बोन्डको बारेमा चर्चा गर्न लागिरहेको छु। बोन्ड भनेको कुनै पनि कम्पनीले आफ्नो सम्पत्ति, आफ्नो एसेट्सलाई सुरक्षण राखेर ऋणपत्र जारी गर्छ भने त्यसलाई बोन्ड भनिन्छ। सामान्यतया बोन्ड चाहिँ सरकारी निकायहरूले गर्छ। अब सरकारी निकाय बाहेक कम्पनीहरूले पनि निकाल्न सक्छ बोन्ड। यसमा चाहिँ यसलाई सुरक्षित धितोपत्र मानिन्छ, किनभने यसमा सुरक्षणको रूपमा सम्पत्ति राखिएको हुन्छ, जसले गर्दा यसलाई कम जोखिम भएको धितोपत्र पनि भनिन्छ। जोखिम कम भएको कारणले गर्दाखेरि यसमा निश्चित प्रतिशत कुपन दर हुन्छ, जुन डिबेन्चरमा भन्दा कम हुन्छ। यसको म्याचुरिटी चाहिँ डिबेन्चरको भन्दा बढी हुन्छ, अर्थात् यसलाई लङ टर्म डेब्ट भनिन्छ। सबै डिबेन्चरलाई बोन्ड भन्न सकिन्छ, तर सबै डिबेन्चरलाई बोन्ड भन्न सकिँदैन। त्यस्तै डिबेन्चर यो पनि एक प्रकारको धितोपत्र हो। यसलाई कुनै पनि कम्पनीले चाहिँ वासलातको डेप्टमा राखेको हुन्छ, यो चाहिँ तिर्नुपर्ने हुन्छ। कम्पनीको कुनै पनि सम्पत्तिलाई सुरक्षा नराखी जारी गरिएको ऋणपत्र डिबेन्चर हो। बोन्ड र डिबेन्चरमा मुख्य फरक भनेको यही हो। बोन्डमा सम्पत्तिलाई सुरक्षण राखिएको हुन्छ भने डिबेन्चरमा सम्पत्तिलाई सुरक्षण राखिएको हुँदैन। यसमा सेक्युरिटी नहुने हुनाले यो धितोपत्र चाहिँ असुरक्षित छ, जसले गर्दा यसमा जोखिम बढी भएको हो। जोखिम बढी भएको कारणले गर्दाखेरि पनि कम्पनीहरूले यसमा बोन्डभन्दा बढी कुपन दर दिएको हुन्छ। नाम चलेका कम्पनीहरूले डिबेन्चर जारी गर्दछन्, जसमा चाहिँ मान्छेले विश्वास गरेर डिबेन्चर किन्ने गर्छन्। परिवर्तनीय डिबेन्चर पछि गएर साधारण सेयरमा रूपान्तरण हुन सक्छन्। साधारणतया डिबेन्चरको अङ्कित मूल्य रु 1000 हुन्छ। भर्खरै जारी गरिएको एउटा डिबेन्चर छ, 10% प्रभु बैङ्क डिबेन्चर 2084 जारी भएको थियो, जसमा चाहिँ 10% भनेको त्यो कम्पनीले 10% ब्याज दिन्छ। 2084 भनेको त्यसको म्याचुरिटी पिरियड 2084 हो। 2084 पछाडि त्यसको सामा फिर्ता गरिन्छ। त्यस्तै गरेर अब बोन्ड र डिबेन्चरमा के फरक छ भन्ने कुरो यसमा राखेको छु मैले। यसमा आधार के आधारमा फरक छ, बोन्ड डिबेन्चर तिनवटा कलम बनाएको छु। यस्तै आधार जारीकर्ता इस्युड बाई कसले जारी गर्छ, बोन्ड सरकारी निकाय वा विभिन्न कम्पनीहरूले जारी गर्छ। डिबेन्चर चाहिँ यो चाहिँ प्राइभेट कम्पनी वा पब्लिक कम्पनीले जारी गर्छ। त्यस्तै बोन्डमा सुरक्षणको रूपमा कम्पनीको सम्पत्ति राखिएको हुन्छ भने डिबेन्चरमा कुनै पनि किसिमको सुरक्षण राखिएको हुँदैन। जोखिम बोन्डमा सम्पत्ति राखिएको कारणले गर्दाखेरि कम जोखिम हुन्छ र डिबेन्चरमा कुनै पनि सम्पत्ति सुरक्षण राखिएको हुँदैन, जसले गर्दा यसमा हाई रिस्क हुन्छ। बोन्डमा चाहिँ कुपन दर कम हुन्छ किनभने जोखिम पनि कम छ।
डिबेन्चरमा बढी हुन्छ, जोखिम बढी भएको कारणले गर्दा। त्यस्तै गरेर लिक्विडेसनको समयमा बोन्ड होल्डरलाई चाहिँ प्राथमिकता दिन्छ। यसको अर्थ के हो भने कम्पनी बन्द हुन लाग्यो भने कम्पनीको सम्पत्तिहरू बेचेर बोन्ड होल्डरहरूलाई चाहिँ सबभन्दा पहिला उनीहरूको फिर्ता गरिन्छ, त्यसपछि मात्रै डिबेन्चर होल्डरहरूलाई प्राथमिकता दिइन्छ। बोन्डहरू चाहिँ परिवर्तनशील हुँदैनन्, अर्थात् यिनीहरूलाई साधारण सेयरमा परिवर्तन गर्न सकिँदैन। डिबेन्चरमा चाहिँ कुनै कुनै डिबेन्चर त्यस्ता हुन्छन् जसलाई चाहिँ परिवर्तन गरेर साधारण सेयरमा लान सकिन्छ। धन्यवाद। तपाईहरुको सामु एउटा भिडियो ल्याएको छु। अब यो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। मन पराउनु भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। फेरि पनि नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। धन्यवाद।